प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तपाईँहरू सबैजनालाई र विशेष गरेर आजको वचनको सेवकाईमा तपाईँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र धन्यवाद तपाईँले सब्सक्राइब गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ र एकदमै धन्यवाद दिन चाहन्छु। साथै परमेश्वर पितालाई पनि कि परमेश्वर पिताले यो अपर्च्युनिटी दिनुभएको छ। अनि आजको वचनको सेवकाईमा म जोसुवा लोप्चनको तर्फबाट जय मसीह साथै तपाईँहरू प्रत्येकलाई स्वागत गर्न चाहन्छु र भित्र हृदयबाट है खुसी भएर। ओके, अनि अब वचनतर्फ जानेछौँ र वचनको टपिक चाहिँ छ शैतानको डरलाग्दो सडयन्त्र। आजको वचनको टपिक रहेको छ शैतानको डरलाग्दो सडयन्त्र। र अब यो शैतानको डरलाग्दो षड्यन्त्रको बारेमा मैले बताउँदै गर्दा अब सायद तपाईँहरूलाई प्रश्न आउँदै होला कसको बारेमा र कसको जीवनमा यो डरलाग्दो सडयन्त्र आयो भनेर। अनि तपाईँहरूलाई म बताउँदै गर्दा म तपाईँलाई उत्पत्तिमा लान चाहन्छु। सुरुवात उत्पत्तिबाटै गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि आज म तपाईँहरूलाई आदम र हवामा लान चाहन्न, किनभने आदम र हवाको मैले वचन अगाडि नै मैले सेयर गरिसकेको छु भनेदेखिलाई अब चाहिँ म आज कैयन र हाबेलको विषयमा लान चाहन्छु। जब हामीले उत्पत्ति 4 अध्याय पढ्छौँ भनेदेखिलाई त्यहाँनिर हामीले थाहा पाउन सक्छौँ त्यहाँनिर कैयन र हाबेलको जन्म भएको। अनि त्यहाँ हामी पढ्न सक्छौँ कैयन चाहिँ खेती किसान भएको अनि हाबेल चाहिँ त्यहाँनिर भेडा गोठालाहरू भएको। अनि एक दिन के भएको छ भनेदेखिलाई त्यहाँनिर उनीहरूसँग त्यहाँदेखि के गर्नु थालेको छ, परमेश्वर पिताले सम्बन्ध बनाउन थाल्नु भएको छ कैयनसँग अनि हाबेलसँग, दुईजनासँगै एकदमै है बराबर तौरमा परमेश्वर बुवाले सम्बन्ध बनाउनु भएको हामी देख्न सक्छौँ। अनि सम्बन्ध यति साह्रो राम्रो बनिएको त्यहाँ हामी देख्न सक्छौँ अनि बुझ्न सक्छौँ। अनि त्यस पछाडि चाहिँ सम्बन्ध यति साह्रो मिठो भयो, यति साह्रो गाढा भयो, यति साह्रो प्रेम आयो उनीहरू परमेश्वर र कैयन, परमेश्वर कैयन अनि हाबेलको बिचमा, यो तिनजना व्यक्तिको बिचमा भनेदेखिलाई त्यहाँनिर के भएको छ भन्दा चाहिँ कैयन र हाबेलले चाहिँ उब्जनीबाट, कैयनले चाहिँ आफ्नो उब्जनीबाटको केही भाग लिएर आयो भनेको छ भनेदेखिलाई हाबेलले चाहिँ आफ्नो भागहरूमध्येबाट उत्तम भाग लिएर आयो भनेको छ। अनि यो दुईजनाले चाहिँ परमेश्वर बुवालाई खुसी पार्नको लागि यी भागहरू लिएर आए। अनि त्यहाँ के भएको छ भनेदेखिलाई चाहिँ हाबेलको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो, तर कैयनको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। भेटीलाई चाहिँ होइन, कैयनको भेटीलाई ग्रहण गर्नु भएन भनेदेखिलाई अब हामी यहाँनिर अलिकति के हेर्दैछौँ भनेदेखिलाई कैयनको मुख चाहिँ त्यहाँ अँध्यारो भएको छ अनि ऊ रिसाएको छ, तर कोसँग भन्दा भाइसँग। अनि ऊ रिसाएको छ त्यहाँनिर त्यो सिचुएसनमा है कि मेरो भेटी चाहिँ ग्रहण गर्दैन, मेरो भाइको भेटी चाहिँ ग्रहण गरे, यस्तो खालको क्या, यस्तो खालको डरलाग्दो रिसाएको छ कैयन। अनि कैयनलाई परमेश्वर बुवाले सम्झाउँछ, ए नरिसा, किन तेरो मुख अँध्यारो छ छोरा, हेर तैँले यदि राम्रै गरिस् भने तेरो लागि राम्रै हुँदैन र भने प्रभुले त्यहाँ सम्झाएको पनि छैन। मतलब तैँले उत्तम भाग ल्याइस् भने के म त्यो ग्रहण गर्दिनँ र यो भनेको हो नि खासमा परमेश्वर बुवाले। तर कैयन यति साह्रो अँध्यारो मुख बनायो अनि ऊ गयो। अनि गए पश्चात उसले के गरेको छ भनेदेखिलाई चाहिँ उसले एक दिन चाहिँ के गरेको छ, उसले आफ्नो भाइलाई बारीमा लगेको छ अनि बारीमा लगेर उसले मारिदिएको छ। हेर्नुहोस् कस्तो डरलाग्दो है, आफ्नो दाजुले आफ्नो भाइलाई मार्नु भनेको कस्तो कुरा हो। किन भन्नुहोस् है, अब कसैले मार्न सक्छ कि हामी मार्न सक्छौँ? मेरो दाजुलाई के म मार्न सक्छु? मेरो भाइलाई म मार्न सक्छु? मेरो बाउकै, मेरो आमा बाउकै, मेरो एउटा गर्भबाट जन्मेको। तर हेर्नुहोस् त कैयन चाहिँ के भएको होइन, कैयन के भएको हेर्नुहोस्, कैयनले आफ्नै भाइलाई मारेको छ। अनि केमा भन्दाखेरि हाबेलको भेटी चाहिँ ग्रहण गरिदिनु भयो परमेश्वरले। अनि त्यो मात्रै है विषय चाहिँ फेरि कैयनको ऊ भाग चोरेर लगेर परमेश्वरलाई बुझाएको पनि होइन फेरि। किन चाहिँ मारेको होला कैयनले त्यत्तिको लागि? हेर्नुहोस् त, त्यो पनि उत्पत्तिमा, त्यो पनि सुरुवातमा है। हेर्नुहोस् सुरुवातमा हेर्नुहोस् त, त्यो मान्छे मार्ने काम भएको अचम्मको छ, अचम्मको कुरा छ प्रिय। मैले तपाईँलाई यहाँ भन्नु खोजेको कारण चाहिँ कुरा चाहिँ के हो भनेदेखिलाई एक नम्बर कुरा हामीले याद गर्नुपर्छ, नोट गर्नुपर्छ। त्यो चाहिँ हो परमेश्वर बुवाले चाहिँ जो अघि आदम र हवासँग सम्बन्ध बनाउनु भएको थियो त्यो सम्बन्धलाई तोड्ने चाहिँ लुसिफर थियो सापको माध्यमबाट भनेदेखिलाई। अब दोस्रोमा मतलब परमेश्वर बुवाको सम्बन्ध त अब तोडियो पहिला त, तर सेकेन्ड टाइम मतलब दोस्रो चरणमा चाहिँ आदम र हवाबाट जन्मेको छोराहरूसँग चाहिँ सम्बन्ध बनाउनु हुँदै थियो। अनि त्यो पनि शैतानलाई थाहा थियो हो। किन भनेपछि किनभने शैतान चाहिँ पहिलो पत्रुस 5:8 भन्छ, शैतान चाहिँ कहिले मौका पाउँ र खाउँ भनेर चाहिँ गर्जने सिंह चाहिँ खोजेर बसिरहेको छ, हेरिरहेको छ भनेर चाहिँ त्यहाँ भनेकै छ पहिलो पत्रुस 5:8। यो त वचन विश्वासीलाई थाहा हुनै पर्छ। अनि दोस्रोमा चाहिँ फेरि मान्छेको शरीरमा चाहिँ गलाती 5 अध्यायको 19 देखि 21 पद अनुसार, गलाती 5 अध्यायको 19 पददेखि लिएर 21 पद अनुसार चाहिँ शरीरको कामहरू प्रकट भएको छ, त्यहाँ देखा परेको छ। त्यो के भन्दा एक नम्बरमा व्यभिचार, अपवित्रता, लुच्चाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी हेर्नुहोस् है, झैझगडा, ईर्ष्या, रिस, फुट, कुमार्ग, डाह, मतवालीपन, बोझको मचमचा, यस्तो थुप्रै कुराहरू भनेको छ। रिसको कुरा पनि छ त्यहाँ। भनेदेखिलाई कैयनको जीवनमा पनि थियो, हाबेलको जीवनमा पनि रिस थियो, कैयनको जीवनमा पनि रिस थियो, हाम्रोमा पनि छ भनेदेखिलाई। तर हाबेलले चाहिँ कन्ट्रोल गरेको थियो, वशमा राखेको थियो आफ्नो रिसलाई। अनि ऊ नम्रता व्यक्ति भएको, नम्र व्यक्ति भएको थियो भनेदेखिलाई कैयन चाहिँ नम्र व्यक्ति हुन सकेको थिएन। उसले आफ्नो रिसलाई चाहिँ थाम्नु सकेको थिएन आत्मा संयमद्वारा। किनभने परमेश्वरले भन्नुभएको छ तिम्रो आत्मा संयमद्वारा तिम्रो शरीरलाई चाहिँ के गर, वशमा पार भनेको कारण त त्यही हो। तिम्रो रिस आउँदैछ भने रिसलाई तिमीले वशमा पार, नम्र व्यक्ति बन।
तिमी घमण्ड आउँदैछ नि, घमण्डलाई तिमीले निकालेर फ्याँकिदेऊ। तिमी एकदमै खुला हृदय, शुद्ध हृदय चित्तको, खुला हृदयको भएर बस भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। अब त्यहाँ चाहिँ के भयो भनेदेखिलाई परमेश्वरसँगको सम्बन्ध चाहिँ कैयन र हाबिलसँग बनिँदै थियो। अनि त्यो चाहिँ शैतानलाई थाहा थियो र शैतानले चाहिँ त्यो सम्बन्ध तोडाउनका लागि, त्यो सम्बन्ध टुटोस् भनेर चाहिँ शैतानले चाहिँ एउटा ठुलो षड्यन्त्र रच्यो। अनि मौका हेर्न थाल्यो, हाबेल पो कमजोर छ कि या कैयन कमजोर छ शरीरमा, को चाहिँ अलिकति चुक्दैछ। अनि जब उसले त्यो कोट्याउँदै उसले पुरा हेरिरहेको त्यो गर्जन चाहिँ यसरी हेरिरहेको बेलामा सबै कुरा शैतानलाई पनि थाहा थियो कि सम्बन्ध बनिएको, अब सम्बन्ध बनियो त्यही कारण त भेटी लिएर आयो। तर त्यहाँनिर यसो हेर्दाखेरि चाहिँ कैयनले चाहिँ के गरेको छ, उत्तम भाग नलगेको देख्छ शैतानले। अनि त्यहाँनिर ए यो कैयन चाहिँ माध्यम बनिने रहेछ र माध्यम बनाएर म हाबेललाई मार्छु र यिनीहरूको सम्बन्ध म तोडिदिन्छु भनेर चाहिँ कैयनलाई पहिला त लोभमा फसायो। कैयनको जीवनमा लोभ आयो, यति मेहनत गरेको मैले, अब यो प्रभुलाई दिनु र होस् उत्तम भाग होस्, होस् केही भाग लान्छु भनेर प्रभुलाई दियो। त्यो भाग भएन। अनि त्यहाँनिर रिस उठ्यो उसलाई फेरि, अनि ओ अब रिस उठ्यो। अनि रिसको रुष्ट आत्मा स्वाट्टै कैयनको जीवनमा पसेर, शरीरमा पसेर यति डरलाग्दो, मेरो भेटी ग्रहण गरेन, मेरो भेटी ग्रहण गरेन, मेरो भेटी ग्रहण नगरेको भनेर कुसपुकुस बनाइदिएर लास्टमा भाइलाई मारिदियो। सम्बन्ध विच्छेद, परमेश्वरसँग सम्बन्ध विच्छेद भयो। हेर्नुहोस् है, यस्तो डरलाग्दो ठुलो षड्यन्त्र चाहिँ शैतानले चाहिँ रचेको। अनि त्यो सक्सेस पनि भयो प्रिय, त्यो दिनमा सक्सेस भयो भन्न मलाई एकदमै गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, तर पनि प्रिय सत्य कुरा तितो हुन्छ। सक्सेस भयो, सम्बन्ध तोडियो, हाबेल त मर्यो, हाबेल मरेपछि अब सम्बन्ध तोडिगयो। कैयन पनि हाबेललाई मारेको दोषको कारणले गर्दा ऊ पनि खेदुवा लागिहाल्यो, परमेश्वरले उसलाई निकालिदियो। हेर्नुहोस् त त्यहाँ सम्बन्ध तोडिएको, शैतानको डरलाग्दो षड्यन्त्र। अनि माध्यम को बनियो? कैयन। को मर्यो? हाबेल। सम्बन्ध कसको तोडियो? कैयन, हाबेल अनि परमेश्वर पिताको। यस्तो डरलाग्दो षड्यन्त्र आजको दिनमा पनि विश्वासी हो, आजको दिनमा पनि प्रिय हो, हाम्रो र परमेश्वर पितासँगको सम्बन्ध तोड्नका लागि कोही व्यक्ति यस्तो माध्यम बनिन सक्छ जसलाई हामी एक्सपेक्ट गर्दैनौँ, हामीले सोचेकै हुँदैनौँ कि त्यो मान्छेले पनि मलाई यस्तो भन्छ भनेर, त्यो मान्छेले मलाई यस्तो भनेको भन्ने कुराहरू कतिवटा आउँछ, कतिवटा चोट लाग्ने कुराहरू आउँछ। कतिवटा हाम्रो मिनिस्ट्रीमा हामी सेवकाई गर्दै गर्दाखेरि कोहीले भन्छ ए हुँदैन तिमीहरूले गरेको, ए के गरेको तिमीले, ओ यस्तो यस्तो कुराहरू गर्ने धेरै व्यक्ति हुन्छ। याद गर्नुहोस्, त्यो व्यक्ति चाहिँ कैयन जस्तो व्यक्ति हो। त्यो व्यक्तिले चाहिँ त्यो व्यक्तित्वहरू चाहिँ कैयन जस्तो व्यक्ति हो। अनि त्यो व्यक्तिहरूलाई चाहिँ उनीहरूले आफै गरेको होइन, त्यो चाहिँ शैतानले गराएको हो, माध्यम बनाएको। त्यही कारणले गर्दा ती व्यक्तिहरूलाई चाहिँ हामीले क्षमा गर्नुपर्छ अनि स्टिल हामी चाहिँ प्रभुसँग सम्बन्ध बनाउँदै अगाडि बढ्नुपर्छ। उनीको लागि बरु त छुटकाराको लागि प्रार्थना गरिदिनुपर्छ, तर प्रभुसँग सम्बन्ध बनाउँदै जानुपर्छ, सम्बन्ध बनाउँदै जानुपर्छ। किनभने परमेश्वर पितासँग हाम्रो सम्बन्ध छ, उहाँसँग हामी सम्बन्धमा बाँधिएको कारणले गर्दा शैतानले चाहिँ कैयन जस्तो व्यक्तिलाई के गर्छ, कैयन जस्तो माध्यम बनिएको व्यक्तिलाई पठाइदिन्छ। हालाकि त्यसले मार्न त सक्दैन अहिले हालैमा, तर पनि समस्यामा फसाएर, परीक्षामा फसाएर घोच्ने बाण हानेको हानेकै, घोचेको घोचेकै, त्यो पनि हाम्रै विश्वासीभित्रबाट घोचेको घोचेकै गर्छ। तर याद गर्नुहोस्, त्यो जसले चाहिँ बोल्दैछ उसले बोलेको होइन, उसलाई चाहिँ बोलाउँदैछ पछाडिबाट। अनि त्यो चाहिँ ठुलो डरलाग्दो षड्यन्त्र हो शैतानको, परमेश्वरसँगको सम्बन्ध तोडिदिनको लागि, चर्चभित्रको जुन एकता छ त्यो एकतालाई भताभुङ्गै पारिदिनको लागि, त्यो चर्च जो युनाइटेडमा छ, एकतामा छ अनि प्रेममा छ, त्यो चर्च त्यो प्रेमलाई तोड्नको लागि, त्यो बन्धनलाई भत्काउनको लागि, परमेश्वर पिताको उपस्थिति तोडिनको लागि त्यसले त्यस्तो षड्यन्त्र रच्यो। किनभने प्रभुले भन्नुभएको छ मत्ती 18:19-20 जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन् म तिमीहरूको बिचमा हुन्छु। अनि अर्को नम्बर भनेको छ, मतलब मण्डलीमा एकता युनाइटेड छ र सबैजना भेला भएको छ भने परमेश्वरको उपस्थिति हुन्छ। अब दोस्रो नम्बरमा तिमीले जब जब कुनै पनि कामहरू मिलेर माग्छौ त्यो म दिइहाल्नेछु। मतलब मण्डली जब एकतामा आउँछ तब मिलेर माग्छ, तब परमेश्वर पिताले काम गर्नुहुन्छ, मतलब दिइहाल्नुहुन्छ भनेदेखिलाई अब शैतानले चाहिँ यहाँ चाहिँ युनाइटेड भएको, एकता भएको र एकतामा आएर के कुरा मागेको चाहँदैन। त्यही कारणले गर्दा शैतानले चाहिँ अहिले यी दिनहरूमा चाहिँ मण्डलीमा विभाजन, फुटहरू भत्ताभुङ्गै पारिदिँदैछ। प्रेमहरू सेलाउनको लागि चाहिँ कैयन जस्तो माध्यम भएको व्यक्तित्वलाई पठाउनु हुँदैछ। तर संसारको मान्छेहरूलाई चाहिँ मतलब त्यो जो विश्वासी जसले यीशुलाई पाउनु भएको छैन उहाँहरूलाई म भन्न सक्दिनँ, तर कति प्रायः चाहिँ हाम्रै विश्वासीहरूभित्रबाट नै ती व्यक्तिहरू आउने गर्दछ, कैयन जस्तो व्यक्तिहरू, माध्यम बनिएको व्यक्तिहरू। अनि हामीले उनीहरूलाई क्षमा गर्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ। किनभने यीशुलाई मार्ने पनि कुनै अन्य जातिले यीशुलाई मारेन, तर यीशु ख्रिस्टलाई मार्ने पनि आफ्नै जात भाइ नै थियो। तर उनीहरू चाहिँ माध्यम बनेको, मार्ने चाहिँ खासमा चाहिँ लुसिफर हो। प्रमाणको लागि तपाईँले प्रभुभोजको दिनको वचनलाई पढ्नुहोस्, त्यहाँनिर चाहिँ यहुदा इस्करियोतीको शरीरमा चाहिँ शैतान पोस्यो भनेको छ। अनि पोसेर गएर चाहिँ उसले त्यहाँ चाँदीको सिक्कामा उसले बेचेको छ अनि यीशु ख्रीष्ट क्रुसमा चढेको छ। याद गर्नुहोस्, क्रुसमा चढाउने चाहिँ शैतान हो, यहुदी जातिहरू चाहिँ माध्यम मात्रै हो। त्यसरी नै आजको दिनमा पनि हाम्रो जीवनमा आउने परीक्षाहरू जतिजनाकोबाट आउँछ, त्यो परीक्षा ल्याउने व्यक्तिहरू चाहिँ माध्यम मात्रै हो, गराउने चाहिँ अर्कै छ। प्रिय, म तपाईँलाई आजको दिनमा वचनमा यो भन्न चाहन्छु, परमेश्वरसँग सम्बन्ध बनाउनुहोस्। शैतानको यो डरलाग्दो षड्यन्त्रलाई हामीले बुझ्न पर्छ र षड्यन्त्रहरू बुझिसकेपछि हाँस्दै भन्नुपर्छ, तैँले डरलाग्दो षड्यन्त्र रच्दै गर, मलाई फरक पर्दैन, म प्रभुसँग सम्बन्ध बनाउँदै जान्छु, प्रभुले दिनुभएको सेवाकाई म गर्दै जान्छु, प्रभुलाई महिमा दिँदै लान्छु, मण्डली दरिलो बनाउँदै लान्छु, हरेक कुराहरू जो मलाई प्रभुले दिनुभएको छ आज्ञा, जो अधिकार दिनुभएको छ त्यसलाई म प्रयोग गर्दै लान्छु भनेर अगाडि बढ्दै जानुहोस्। प्रभुले तपाईँलाई महिमा काम गर्नु, म पनि बढ्दैछु, तपाईँहरू पनि बढ्दै जानुहोस्। प्रभुले तपाईँलाई आशिष दियो।